छ सबैलाई। आजको एउटा छोटो भ्लग बनाउने तर्खरमा छु। आज फेरि एक्कासी यो हङकङको बिग बुद्ध जाने योजना भएअनुसार म बिग बुद्ध जाने प्रयास गर्दैछु। दुई चारजना साथीहरू जम्मा भएर अहिले म यो तुन्जुङमा छु। यो तुन्जुङको ठुलो प्लाजा यहाँनिर र सिटी गेट छ यहाँ माथि। यो
सानोले मासुहरू मलेछ अलिकति हेर्नु मन लाग्छ दिदी। त्यही भएर गएको। अहिले यता त उताबाट एउटा बहिनीले, गीता बहिनी भन्नेले लिएर आउँदैछ।
नमस्ते नमस्ते, तिनजना मात्रै?
त्यो के अरे सुभद्रा के
ल राम्रो आएको छ होइन फोटो?
यो फिल्डमा चाहिँ हामीले गरेको एकदम राम्रो भयो।
कफी हो, कफी कफी,
एन्ड आफ्नो 3 हो।
म पनि कफी नै हो। 3 कफी
And number 3 1।
Coffee.
तिम्रो नि कफी हो? सुगर अलिक धेरै हाल्नु। चिनी म त हाल्दिनँ।
त कति कडा
चिनी हो।
हाय हाय हाय, चिनी लिएर आउने?
ल हाल्यो यो यता पुग्यो पुग्यो, तिमीलाई पुग्यो।
यही छ त चिनी, चिनी धेरै खानु आउने।
अझै लिएर आउनु, दुईजना लिएर आऊ। ए यो त प्यानकेक
ल आज चाहिँ बिग बुद्धको यात्रा पहिलोचोटि बसबाट जाँदैछु। बसबाट जानको लागि अहिले काम गरिरहेछु नि त। यो बिग बुद्ध जानको लागि हामी बसको लाइनमा जाँदैछौँ। यहाँहरू पनि बिग बुद्ध बसबाट जानुहुन्छ भने यो सिटी गेटको यो प्लाजा मुनि बसको लाइन हुँदो रहेछ। म यहाँलाई चाहिँ देखाउने प्रयास गर्छु। ल यहाँबाट बिग बुद्ध जानको लागि यो बसको लाइन हो। अरू बेला यहाँ चाहिँ एकदमै यहीँबाट भिड हुन्छ, तर आज अलिकति यो तपाईँको चाहिँ आज बुधबार भएको कारणले यो दिन नभएको कारणले चाहिँ आज धेरै मान्छेहरू छैन। हामी चाहिँ यहाँ यसरी यो 23 नम्बरको बुद्ध भनेर राखिएको छ। लाइन चाहिँ आज खाली नै छ यहाँ। ल बिग बुद्ध जानको लागि हामी बसको लाइनमा छौँ। हेलो, यस, हाम्रो टोली अगाडि जानु।
कम्फोर्टेबल हुन्छ प्रिया, तिमी झ्यालमा बस्ने हो? ल बस, म तिमीलाई भन्दै।
बिग बुद्ध आइसकेको अवस्था छ। साथीहरू यहाँबाट झर्दै हुनुहुन्छ। हामी बिग बुद्ध आइपुग्यौँ। यो मेन गेट खास
मुनि महामुनि शाक्यमुनि बुद्धाय स्वाहा बुद्धाय स्वाहा।
बुद्ध मन्त्र हामीलाई सिकाउनुहोस् त।
मैले जानेको थिएँ किनभने दर्शनहरू गर्ने बेलामा
यति बेला यो बिग बुद्धको प्राङ्गणमा छु। अब यहाँबाट माथि चाहिँ ठुलो बुद्धको चाहिँ मूर्ति यहाँ देख्नुहुनेछ। हामी चाहिँ ठ्याक्कै यो बिग बुद्धको गेटमा हाम्रो टोली यहाँ भर्खरै बसबाट झरेको छ। यो अहिले अलिकति हावा चलेको कारणले यस्तै छ। यो चाहिँ बिग बुद्धको ठुलो गेट हो। यो गेट साथीहरू आउँदै हुनुहुन्छ अगाडि बढेर। सही हावा चलेछ ठ्याक्क चाहिँ बादल। यति बेला ठ्याक्कै त्यही बादलको घेरा मुनि हामी बिग बुद्धको चाहिँ यो प्राङ्गणमा छ। यो चाहिँ एकदमै सेन्टर पोइन्ट हो। यहाँबाट माथि बुद्ध देख्दै हुनुहुन्छ। यो चाहिँ मेन प्राङ्गणमा गएर हामी पहिला दर्शन गर्छौँ, त्यसपछि बल्ल माथि गएर प्रत्यक्ष बुद्धलाई चाहिँ छोएर दर्शन गर्नेछौँ। यो चाहिँ मेन सेन्टर हो। यहाँबाट माथि बुद्ध, यहाँबाट हामीले चाहिँ दर्शन गर्छौँ प्रायः जस्तो।
म चाहिँ यहाँबाट अब दर्शन गर्छु। यहाँहरूले पनि गर्नु। ठुल्ठुलो गुरुहरू आउँछ यहाँ बसेर ढोग्छ।
ठुलो बुद्ध। यो चाहिँ बिग बुद्धको चाहिँ मेन प्राङ्गण यही हो। यहाँबाट माथि दर्शन गर्ने गर्छ। अनि दर्शन गरिसकेपछि बल्ल यो सिँढी चढ्दै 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 माथि मेन चाहिँ बुद्धको चाहिँ ठुलो मूर्ति त्यहाँ रहेको छ, त्यहाँ जाने गर्छ। र यसको छेउछाउमा चाहिँ ठुलो गुम्बाहरू छ, मन्दिरहरू छ, त्यो मन्दिरहरू पनि डुल्ने गर्छ र धुपधाप धुपहरू चाहिँ यतै बाल्ने गर्छौँ। र माथि चाहिँ फेरि बिग बुद्ध, ठुलो बुद्धलाई माथि गएर फेरि दर्शन गर्ने चाहिँ हाम्रो चलन छ। ल यो हो कालो। ल आउनु आउनु। हेलो, हेर्नु बिग बुद्धको चाहिँ पहिलो सिँढी है। यहाँबाट आफ्नो मनोकाङ्क्षा के के छ मनमा लिएर माथि चढ्यो भने मनोकाङ्क्षा पुरा हुन्छ भन्ने हाम्रो धारणा छ। बुद्धम शरणम गच्छामि।
Eh, baka kasama pa yan, ma. Kasama pa yan.
Tanggalin mo yung kamay mo sa salamin. Tanggalin mo yung kamay mo. Isa!
नेपालमा कहिले हिँड्दैन है उकालोतिर। हेलो, यस्तो बादल।
होला होला।
तिम्रो छोरा त ठुलो भइसक्यो है। येलो, व्हाइट, पर्पल, पिङ्क, यो चाहिँ पिङ्क रहेछ, यो चाहिँ पर्पल रहेछ होइन। कस्तो राम्रो।
यो चाहिँ ठुलो
गल्ती हुन्छ सबै किन राख्नु न। सबै अब यहाँ चाहिँ भने चलाउनु त अरू ठाउँमा छैन नि त। यहाँ सबैको नाम त। हामी यहाँ कुन ठाउँ चाहिँ हाम्रो नाम सबजनाले 6जना 6जना त्यहाँको भगवान्को उस गरेपछि खानुपर्छ भन्नुहुन्छ, पानी खानुपर्छ, यो खानुपर्छ भन्नुहुन्छ, के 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 हुन्छ।
बुद्धको सबै सिद्धान्तहरू त्यहाँ एकदम लिपिबद्ध रूपमा चाइनिज भाषामा, इङ्ग्लिसमा पुरै राखिएको छ। अब त्यो चाहिँ समय मिल्यो भने एकदमै दिनभरि बसेर स्टडी गर्यो भने अझ बुद्धको ज्ञानहरू सबै त्यसमा छलङ्ग चाहिँ अब लिपिबद्ध रूपमा राखिएको छ, एकदमै टाँसेर। त्यो समय टाइम छ भने एकदम बसेर मजाले अध्ययन गऱ्यो भने बुद्धले भन्न खोजेको बुद्धको सन्देश हामी बुझ्न सक्छौँ, लिन सक्छौँ भन्ने लागेको छ। केही समयभित्र मैले पनि स्टडी गर्ने अवसर पाएँ। त्यसैले सम्पूर्ण बुद्ध धर्मप्रति आस्था राख्नेहरूले दाजुभाइ दिदीबहिनीहरू सबैलाई बुद्ध दर्शन गर्न यो ठाउँमा आइदिनुहोस्। ठुलो बिग बुद्ध छ यहाँ, भगवान् बुद्धको दर्शन गर्नुहोस् र मनमा अशान्त केही त्यस्तो छ भने यहाँलाई पक्कै पनि आनन्द आउनेछ भन्ने लागेको छ। र यति भन्दै अब भने हामी यो ठाउँ छोडेर आफ्नो गन्तव्यतर्फ प्रस्थान गर्ने तर्खरमा छौँ। हाम्रो साथीहरू अगाडि जाँदै हुनुहुन्छ र आज यहाँ आउँदा अलि मौसम पनि एकदमै ठिक्कको भयो, अलिकति घाम पनि लागेको छैन, पानी पनि परेको छैन। यो एकदमै ठुलो अग्लो डाँडामा भएको हुनाले एकदम बादल त लागिरहेको नै छ। तैपनि हामीलाई आजको यो यात्रामा केही त्यस्तो डिस्टर्बहरू केही पनि भएन। सकुशल हामी भगवान् बुद्धको दर्शन गरेर आफ्नो गन्तव्यतर्फ जान तर्खरमा छौँ। यहाँहरूले यो मेरो च्यानललाई हेर्दै गरिराख्नु भएको छ, हेर्दै गर्नुहोला र त्यस्तो केही कमी कमजोरीहरू छ भने औल्याउनु होला। र अझ यस्तै यस्तै भिडियोहरू चाहिँ यहाँहरूको माझमा कसरी ल्याउन सकिन्छ त्यो सब सल्लाह सुझावहरू मलाई दिइराख्नु होला भन्दै हामी अब यो भ्लगको अन्त अन्तमा आइसकेको छौँ। यहाँहरूलाई जानकारी गराउँदै यो भ्लगलाई अब हामी रोक्न र यहीँ अन्त गर्ने अनुमति लिन चाहन्छु र अर्को भ्लगमा फेरि हामी अवश्य भेट्नेछौँ भन्दै आजको भ्लग अब हामी करिब करिब अन्तमा छौँ। धन्यवाद, हेर्दै गर्नुहोला। See you. यता ल, यता रहेछ ल।